कुराकानीका लागि सविता आचार्य माता हुनुहुन्छ र उहाँसँग आज हामी जुन समसामयिक विषय साथसाथै चाहिँ केही ज्ञानगुणका कुराहरू पनि सोध्नेछौँ। माताजी नमस्कार।
नमस्कार भाइ, सम्पूर्ण हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई।
धेरैजनाले चाहिँ माताजी अब घर बनाउन चाहिँ कस्तो ठाउँमा बनाउँदा ठिक होला, कतापट्टि चाहिँ फर्केको जग्गा लिँदाखेरि चाहिँ राम्रो होला, वास्तुशास्त्रले चाहिँ के भन्छ र घर बनाउँदाखेरि धेरै कुराहरू सावधानी अपनाउनु पर्ने हुन्छ भन्ने जिज्ञासा राखेका थिए क्या। यसमा चाहिँ के छ तपाईँको भनाइ? जग्गा फर्स्टमा किन्दाखेरि कस्तो जग्गा किन्ने, त्यसपछि घर कसरी बनाउने?
अब यस्तो छ, वास्तुशास्त्रको विधिया छुट्टै भयो। मैले अलौकिक शक्तिबाट बताउनु पर्दा केही आफूले जानेको कुरा सेयर गर्छु र मैले जसलाई पनि बताउने गर्छु।
हजुर।
अब यहाँ चाहिँ घर बनाउने नै हिसाबमा भन्ने हो भने चाहिँ तपाईँको सेतो माटो, रातो माटो, कालो माटो, यो माटोमा घर बनाउँदा तपाईँलाई उब्जनी, लाभ, फाइदा, उन्नति, त्यो बलौटे माटोमा पनि प्रगति, उन्नति, विकास हुन्छ। अब कस्तो जग्गा भएकोमा रुमाले आकारको जग्गा, ठ्याक्कै यो आकारको रुमाल जस्तो आकार छ भने त्यस्तोमा घर बनाउनु भयो भने तपाईँको फ्यामिली परिवारमा सुख शान्ति। बाङ्गो टिङ्गोमा बनाउनु भने त्यहाँका परिवारहरूको त्यस्तै घर झगडा, कलह, काम बिग्रिने, उल्टो उल्टो काम हुने हुन्छ। त्यस्तो जग्गा पनि नहेर्नु होला। अब तपाईँलाई अग्लो भिर काटेर चाहिँ बनाएको ठाउँमा त्यहाँ पोजिटिभ भाइब्स हुन्छ। अब ठुल्ठुलो रुख बिरुवाको फेदमा वरपर बनाउनु भने त्यहाँ देवी देवताको बास हुन्छ। त्यो अब अहिले के ठुलो रुख कहाँ गए, जरा भएका रुख कता गए, बरपिपलहरू कता गए, त्यो सबै हराइसकेका छन्। त्यो सम्भावनै छैन, कम देखिन्छ। अब तपाईँको उत्तरपट्टि फर्केको जग्गा किन्नुभयो भने शिर सम्बन्धीको प्रब्लम आउँछ, टाउको रोग लाग्छ, चिसोले चाँडै सताउँछ। पूर्व फर्केको जग्गा किन्नुभयो भने केही पैसा हानि नोक्सानीहरू अथवा चाहिँ केही तपाईँलाई चाहिँ चिसोको समस्या त्यहाँ त्यसले पनि हान्छ, किनभने बिहानसम्मको घाम हुन्छ, 12 बजे पछाडि घाम अगाडि आउनेवाला छैनन् र त्यसले केही राम्रो अलिकति होला घर झगडाका कुरा पनि ल्याइदिन सक्छ। दक्षिणमा सबैभन्दा राम्रो जग्गा दक्षिण फर्केको जग्गा, दक्षिण पश्चिम घाम बेलुकैसम्म आउने, दक्षिणमा पैसा व्यापार बिजनेस गर्नको लागि, व्यापारी क्षेत्रको लागि तपाईँले अफिस लिँदै हुनुहुन्छ भने दक्षिण पश्चिमको लिनु, तपाईँले घर लिँदै हुनुहुन्छ भने पनि दक्षिण पश्चिम फर्केको घर लिनु। अब उत्तर र पूर्वको लागि चाहिँ उत्तरको लागि टाउको रोग लाग्ने, चिसोले चाँडै सताउने, शिर सम्बन्धीको प्रब्लम आउने, ब्रेन ह्यामरेज पनि हुन सक्ने, यो स्थिति धेरैको भएको छ मैले देखेको अनुसार यो आइडिया दिएको।
अनि माताजी मूल ढोका चाहिँ कसरी त्यसलाई चाहिँ मिलाउने?
अब बाहिरबाट हेर्दा मूल ढोका पूर्व फर्केर ढोका उगार्दैछौँ भने हामी त्यो राम्रो हो नि त। भित्रबाट कता हेर्ने, भित्रबाट हेर्ने होइन, बाहिरबाट घर हेर्ने हो नि त। मेरो घर बाहिरबाट हेर्दा उत्तर फर्केको मेन गेट छ, बाहिरको गेट उत्तर फर्केर हामी गेट उगार्छौँ, भित्र पस्छौँ, त्यो हामी उत्तर फर्केरै पूजा गर्ने हौँ। हामी पूर्व फर्केरै पूजा गर्छौँ। भन्नुको अर्थ मेरो फेरि उत्तर फर्किने, फेरि पूर्व फर्केर मूल ढोका उगार्ने, हाम्रो मेरो घरको हिसाबमा चाहिँ जस्तो पश्चिम फर्केको घर भयो नि त, यो त पश्चिम फर्केको घर भयो, दक्षिण गेट भयो भनेपछि यस्तो राम्रो हो। अब कतिपय फेरि उत्तर पूर्व पश्चिम चाहिँ केही चाहिँ कामै नलाग्ने हो त, अब पूर्व उत्तर चाहिँ भन्नु होला, त्यसको लागि छुट्टै छ। तराईतिरको मान्छेहरूले पूर्व उत्तर फर्केको घर लिए अझ राम्रो पनि भन्ने गर्छन् बुढापाकाहरूले। अब धेरै जग्गा हुनुपर्छ त्यो राम्रोको लागि त, अब थोरै 2 आना, 1 आना, 3 आना जग्गाको लागि कुनै मतलब हुँदैन भाइ।
भनेपछि जग्गा किन्दाखेरि चाहिँ भनेपछि पश्चिम दक्षिण।
पश्चिम दक्षिण राम्रो काठमाडौँमा चाहिँ, काठमाडौँ, भक्तपुर, ललितपुरमा।
वास्तुशास्त्र चाहिँ अनुसार चाहिँ वास्तुशास्त्र अनुसार चाहिँ के हुन्छ?
हजुर, त्यही नै हो त वास्तुशास्त्र अनुसार। वास्तुविदले त अब बनाइसकेको घर टोयलेटलाई के के छरेर कोरेर त्यति गर्दैमा सल्भ हुँदैन। जग्गा किन्नुभन्दा अगाडि, म इन्टरभ्यूमा छु, जग्गा किन्नुभन्दा अगाडि तपाईँको हेराहेरी गर्ने, अघि भने दक्षिण पश्चिम फर्केको चाहिँ जग्गा किन्ने, घर बनाउनुभन्दा अगाडि देखाएर घर बनाउने होइन, कुन महिना कुन महिना राम्रो शुभ, कुन दिन होइन, मुहुर्त सबै हेर्न पर्यो नि त। घर त्यत्तिकै थालनी गरेर हुँदैन।
हजुर।
घर बनाउँदा बनाउँदै मान्छेको मृत्यु भएको छ, आमालाई रोग लागेको छ, बाउ मरेका छन्, छोरो विदेशमा गुमेको छ, लास फर्केर नेपाल ल्याउनु परेको अवस्था छ, जिउँदो मान्छे, यस्ता कुराहरू हुन्छन् है। हिँड्दाका, बोल्दाका, खाँदाका साइज सबै हुन्छन्, बनाउँदाका।
अनि किचनहरू के हुन्छ?
अब किचन पूर्व फर्केको हुनुपर्छ, टोयलेट दक्षिण दिशामा हुनुपर्छ। टोयलेट, घरको फोहोर मैलाहरू, दूषित चिजहरू, जुत्ता चप्पलहरू दक्षिण दिशामा राख्ने, यो कुरा बुझ्नु। अब तपाईँको ढोका अगाडि ठ्याक्कै डाइरेक्ट जुत्ता चप्पल कसैका नराख्नु, भूत प्रेतको बास हुन्छ, त्यो जुत्तामा विभिन्न ठाउँ टेक्दै आउनु भएको हुन्छ, मसान घाट पनि जानुभएको हुन्छ, राम्रै ठाउँ पनि जानुभएको हुन्छ, भगवान्को ठाउँ पनि जानुभएको हुन्छ, जुत्तामा नेगेटिभ चिज आयो क्या, त्यो बाहिर लगाएको जुत्ता भित्र कहिले नलाउनु।
बाहिर लगाएको जुत्ता किचनमा नलाउनु, बाहिर लगाएको चप्पल किचनमा नलाउनु। अब मेनली भनेको टोयलेट दक्षिण दिशामा हुनुपर्छ। उत्तर छ भने बिरामी केही न केही सकस समस्याहरू आइलाग्छन्। अब तपाईँको टोयलेटमा पनि त्यही चप्पल लाउने, किचनमा पनि लायो भने त्यो मान्छेलाई यति घर झगडा हुन्छ, यति कलह हुन्छ, त्यो मान्छे कहिले शान्ति हुँदैन। त्यो घरमा मिठै खाए पनि तितो खाए जस्तो हुन्छ, सुकेनासले भेटाइरहन्छ। अब टोयलेटको किटाणु जाने भए उता किचनतिर, किचनबाट टोयलेट, त्यस्तो पनि बानी छ क्या, कहिलेकाहीँ एटेच हुँदा ती टोयलेट ती ऊ ती गरे हुन्छ, त्यसरी नगरिदिनु होला। यो कुरो पनि ध्यान दिनु होला, आफ्नै लागि हो राम्रो।
भनेपछि जग्गा किन्दाखेरि सुरुमा देखाउने कि नदेखाउने माताजी?
दक्षिण पश्चिम काठमाडौँ देखाएर किन्ने नि।
माटोहरू, माटो
अब जग्गा किन्दा भिरालो भएन, सुन्नु न, भिरालो जग्गा पनि भएन, सम्म मिलेको जग्गामा सबै मिलेर बस्छन्, दाजुभाइ 50, 15, 20 जना भए पनि परिवार फ्यामिलीहरू। अब बाङ्गो टिङ्गो जग्गा भएको ठाउँमा कुरा बाङ्गा बाङ्गा हुन्छन्, बिग्रिँदै जान्छ, घरबार हुन्छ, डिभोर्स हुनसक्छ, मुद्दा मामला झमेला आउन सक्छन्, त्यो कुरा ख्याल गर्ने। अब किन्नुभन्दा अगाडि घर देखाएर किन्ने, मलाई पनि जग्गा देखाएर किन्ने। अब मैले चाहिँ भाइब्स हेर्ने हो, म कुनै त्यो अर्को होइन।
माटो चाहिँ कस्तो हुनुपर्छ माताजी जग्गाको?
कालो माटो राम्रो, रातो माटो राम्रो, बलौटे माटो राम्रो, सेतो माटो राम्रो, 5-7 प्रकारको माटो हुन्छ क्यार।
कस्तो माटो चाहिँ नराम्रो त माताजी?
अब यी बाहेकको माटो नराम्रो, अब फुस्रो फुस्रो कसरो भन्नु, अब खै माटो पनि 5-7 प्रकारका माटो छन् नि त होइन। रातो माटो एकदमै राम्रो, कालो माटो एकदमै प्रगति उन्नति हुन्छ, बलौटे माटो खन्दै जाँदा तल बलौटे आएको छ भने त्यो घरमा लक्ष्मीको बास हुन्छ, सम्पत्तिहरूको एकदम बढोन्नति हुन्छ, बढ्दै जान्छ। अब यसको कुरामा पछि भिडियो बनाउँला।
भनेपछि मिलेको जग्गा छैन भने चाहिँ एकदमै नराम्रो हुने भयो।
मिलेको जग्गा छैन भने घर नबनाउनु, बाङ्गो टिङ्गो छ भने नबनाउनु, चुचो निचो छ भने त्यो पनि नबनाउनु। सम्म रुमाले आकार हुनु पर्यो। यो ठ्याक्कै मेरो घरको ठ्याक्कै रुमाल आकारको छ चारवटा।
अनि के छ यसमा चाहिँ अब भनौँ न, कतिले चाहिँ अब यो बेडरुम बनाउनको लागि वास्तुशास्त्र हेर्छन्, त्यसपछि कतिपयले चाहिँ ढोकामा अब घोडा राख्छन् होइन, अन्य छन् नि माताजी है।
अब ढोकामा घोडा राखेर त मलाई लाग्दैन यो ऊ भन्ने, तर मेन घरभित्र कस्तो पिक्चर राख्ने भन्ने कुरा हुन्छ। मरिमारिका मरेका पत्रिकाहरू, मरे हार्दिक श्रद्धाञ्जली भएका पत्र पत्रिका घरमा नराख्नु, पढ्नु पढ्नु फालिदिनु अथवा के काम लाग्छ बाहिरै दिनु। अब जस्तो त्यो पत्रिकामा चाहिँ जेरीहरू अथवा केही फलारहरू जस्तो भनौँ न पकाएको चिजहरू पत्रिकामा हालेको खाँदै नखानु, विष हो नि फेरि, त्यसले क्यान्सर निम्ताउँछ, किडनी फेल हुन्छ। त्यो मसीको युज गरे हुन्छ नि त पत्रिकामा त, अनि त्यो भर्खर तातो तातो हाल्दाखेरि त त्यहाँ रियाक्सन हुने भयो। यो पनि ख्याल गर्नु हुन म अनुरोध गर्न चाहन्छु है, यो कुरा ख्याल गर्नु।
अनि नङ र कपाल चाहिँ एकै ठाउँमा फाल्नु हुँदैन त्यस्तो के भन्दै हुनुहुन्थ्यो नि?
अनि तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो र नङ र कपालको कुरामा एकै ठाउँमा घरभित्र बसेर नङ काट्नु भएन, घरभित्र बसेर कपाल काट्नु भएन होइन, दारी काट्नु भएन, घर बाहिर काट्ने। सोमबारको दिन नङ काट्दा राम्रो, जन्मबार पारे जन्मबार नकाट्नु, बुधबार पनि हुन्छ, यो कुरालाई ख्याल गर्नु होला। शनिबार काट्दाखेरि अलिकति ग्रहहरू कमजोर हुँदै जान्छन् भनिन्छ, आइतबार काट्दै नकाट्नु।
भनेपछि कपाल कोर्न भएन,
नयाँ लुगा लाउने पनि, नयाँ लुगा किन्ने पनि हुन्छ, नयाँ लुगा कपडा किन्ने बुधबार, नयाँ कपडा जिउमा हाल्ने बुधबार, बुझ्नुभयो नि, यसले पनि काम लाग्छ है। यस्ता कुराहरू पनि छन् धेरै। आइतबार, सोमबार, मङ्गलबार त नयाँ कपडा जिउमा नलाउनु पनि, नकिन्नु पनि, कि डढ्ने कि आगो लागि हुने कि बिराम हुने कि छिटै च्यातिने हुन्छ।
कोठाभित्र नङ पनि काट्न पाइएन, कपाल कोर्न नि पाइएन,
नङ दारी जुङ्गा भएन, बाहिरै त कोर्ने त, बाहिरै कोर्छौँ त हामी। कपाल पर्ने भयो। अर्को कुरा आजभोलिका दिदीबहिनीहरूले त कपाल कोर्दैनन् पनि, ए छोडेर हिँड्छन्, बाँध्दैनन् पनि, त्यो छ।
कपाल छोड्न पाइँदैन।
स्टाइल पार्नु छ, समुद्रका छेउमा खेद्नु छ, विदेश गएर रमाइलो गर्नु छ भने एकैछिन अब नुहाएको कपाल छोड्ने त्यो आफ्नो छ, तर कपाल छोडेर किचनमा नजाइदिनु, कपाल छोडेर पूजा गर्नु नजानु, कपाल छोडेर मन्दिर नजानु, यो कुरा ख्याल गर्नु होला।
हजुर। भनेपछि यसले चाहिँ एकदमै नकारात्मक असरहरू पार्छ।
पार्छ, पारेकै छ नि। आजभोलि जसले दिदीबहिनीले कपाल काट्छन्, कपाल छोडेर हिँड्छन्, उनीहरूको घरबार पनि त्यति बहुत सुखमय देखिँदैन, किनभने उनीहरूको डिभोर्सी देखियो, उनीहरूको कि बुढासँग छुटेको देखियो, कि बुढी मरेको, कि बुढा मर्ने, यो स्थिति सानो कुराबाट ठुलो प्रभाव हो। जस्तो बिहे भएका दिदीबहिनीहरूले पोते लाउँदैनन्, बुझ्नुभयो नि, सिँदुर पोते चुरा लाउनुपर्छ।
हजुर।
सिँदुर पोते लायो भने श्रीमानलाई आयु बढ्ने हो, श्रीमानका काम राम्रो हुने हुन्, घर परिवारमा मिलेर बस्न सक्ने हुन्छ। यी कुराहरूलाई ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस् माताजी, धन्यवाद छ।
धन्यवाद। अन्य टिप्सहरू पनि एकैचोटि नदिउँ, बिस्तारै दिँदाखेरि धेरैजनाले हेर्नुहुन्छ। एकैचोटि धेरै टन्न खाँदा वास्ता हुँदैन। यहाँ घर सम्बन्धीका जग्गा कस्तो किन्ने, कता किन्ने, के किन्ने भन्ने कुराहरू पनि आए, टोयलेट कता हुने, किचन कता हुने भन्ने कुराहरू पनि आए होइन। यहाँ चाहिँ नङ कपाल काट्ने, के गर्ने, के बार काट्ने, कुन बार काट्दा राम्रो भन्ने कुराहरू पनि आए।
हस्, धन्यवाद।
यति भन्दै अब अर्को टिप्स एपिसोडमा फेरि अन्य कुराहरू लिएर आउँला।
हस्, धन्यवाद।
धन्यवाद यतिका बेर हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा। नमस्ते।
थकेला है।